नमस्कार, देशसञ्चार पडकास्टमा स्वागत छ। म ईश्वरी बराल। सत्तारुढ नेपाली कांग्रेस यतिबेला भ्रातृ संघ र शुभेच्छुक संस्थाको अधिवेशन गराउनु पर्ने बाध्यता र सकसमा परेको छ। यही साउन मसान्तसम्ममा सबै भ्रातृ संघ र शुभेच्छुक संस्थाको अधिवेशन गराउने पार्टीको निर्णय कार्यान्वयन गराउन चुनौती हुने देखिएको छ। धेरै भ्रातृ संघ र त्यसभित्र पनि विवाद भएका कारण जटिलता देखिएको हो। त्यसो त कंग्रेसले तोकिएकै समयमा पार्टीका धेरै निर्णयहरू कार्यान्वयन गरेको इतिहास पनि छैन। पार्टीको आन्तरिक लोकतन्त्र नमान्दा र पार्टी विधानअनुसार नचल्दाको परिणामस्वरूप पार्टीले नयाँ मान्यता दिएका सहित 16वटा भ्रातृ संघ र 29वटा शुभेच्छुक संस्थालाई पूर्णता दिन कंग्रेसलाई निकै चुनौतीपूर्ण छ। यद्यपि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले साउन मसान्तसम्म सम्पूर्ण भ्रातृ संघले पूर्णता पाउने गरी गृह कार्य भइरहेको बताएका छन्। उनले देश सञ्चारसँग भने, भ्रातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने गरी गृह कार्य भइरहेको छ। पूरा समिति नै नबने पनि प्रत्येक भ्रातृ संघको अध्यक्ष तोकेर अध्यक्ष मार्फत नै समिति बनाउने गरी गृह कार्य भइरहेको छ। सोही अनुसार पार्टी सभापति शेरबहादुर देउवालाई सुझाव दिएको पनि उनले बताएका छन्। यसअघि पुरानै 13वटा भ्रातृ संघ र 18वटा शुभेच्छुक संस्थाको समयमै अधिवेशन गराउन नसकेर आलोचित बनेको कंग्रेसले फेरि 3वटा भ्रातृ संघ र 11वटा शुभेच्छुक संस्थालाई मान्यता दिएको छ। पुराना सबैको म्याद सकिएको छ भने थप गरिएका नयाँ सहित पुरानालाई पनि यही साउन मसान्तभित्र पूर्णता दिने गरी पार्टीको पछिल्लो पटक गत असार मसान्तमा बसेको केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। पार्टीले नयाँ मान्यता दिएका भ्रातृ संघहरूमा आदिवासी जनजाति महासंघ, राष्ट्रिय लोकतान्त्रिक खेलकुद संघ र नेपाल लोकतान्त्रिक थारू संघ छन्। नयाँ मान्यता दिएका 11वटा शुभेच्छुक संस्थाहरूमा नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ, नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, त्यस्तै नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक संघ, नेपाल लोकतान्त्रिक आयुर्वेद चिकित्सक संघ, नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व प्रहरी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व कर्मचारी संघ, नेपाल स्वास्थ्य कर्मी संघ र नेपाल सामुदायिक विद्यालय कर्मचारी संघ रहेका छन्। पुराना 13वटा भ्रातृ संघहरूमध्ये नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ, मुस्लिम संघ र दलित संघका अध्यक्षहरूले भ्रातृ संघलाई नै खाली बनाएर पार्टीको केन्द्रीय सदस्य बन्न पुगेका थिए। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले अध्यक्ष तोकेका भ्रातृ संघलाई पूर्णता दिन सभापति शेरबहादुर देउवाले निर्देशन दिएको बताए। अन्यको पनि अध्यक्ष तोक्ने गरी आन्तरिक गृहकार्य भइरहेको उनको भनाइ छ। पौडेलले देश सञ्चारसँग भने, भ्रातृ संघको पूर्णता र गठनको लागि गृह कार्य भइरहेको छ। साउन मसान्तसम्म यो काम सक्नुपर्ने पनि छ। चुनावको मुखमा कंग्रेसले आफूलाई अप्ठ्यारो हुने काम गर्दैन। पार्टीको 14औं महाधिवेशनबाट महिला संघकी अध्यक्ष उमा रेग्मी, तरुण दलका अध्यक्ष जितजङ बस्नेत, नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, नेपाल मुस्लिम संघका अध्यक्ष अब्दुल सत्तार र दलित संघका मिन विश्वकर्मा केन्द्रीय सदस्य बनेका हुन्। त्यसमध्ये रेग्मी पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारमा समेत सहभागी छन्। उनी हाल महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन् भने नेता मिन विश्वकर्मा कंग्रेस संसदीय दलका सचेतक बनेका छन्। पार्टीकी सचेतक पुष्पा भूषाल प्रतिनिधि सभाको उपसभामुख बनेपछि विश्वकर्मा सचेतक बनेका हुन्। 5वटा भ्रातृ संघका अध्यक्षले भ्रातृ संघलाई रिक्तता दिँदै पार्टी राजनीति र सरकारमा सहभागी भए पनि सबै भ्रातृ संघको म्याद गुज्रिएर अधिवेशन गर्नुपर्ने भएको छ। यस्तै शुभेच्छुक संस्थातर्फ पनि अधिकांशको म्याद सकिएको छ। नयाँ मान्यता दिनुभन्दा अघिका पुराना 13वटा भ्रातृ संघको समयावधि सकिएको छ भने 18वटा शुभेच्छुक संस्थाको पनि अधिकांशको म्याद सकिएको छ। केही भ्रातृ संघले 6 वर्षदेखि अधिवेशन नै गर्न सकेका छैनन्। केहीको नेतृत्व 2 दशकदेखि फेरिन सकेको छैन।
पछिल्लो पटक नेपाल प्रेस युनियनको महाधिवेशन सम्पन्न भएको छ। उक्त महाधिवेशन मार्फत अध्यक्षमा शिव लम्साल निर्वाचित भएका छन्। यसबाहेक अधिकांशले नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। नयाँ मान्यता प्राप्त 3वटा भ्रातृ संघ, आदिवासी जनजाति महासंघ, राष्ट्रिय खेलकुद लोकतान्त्रिक संघ र नेपाल थारू संघलाई पार्टी कार्यालयले नेतृत्व चयन तथा पूर्णताका लागि ताकेता गरेको जनाएको छ। आदिवासी जनजाति संघको अध्यक्षमा ओमबहादुर घरतीलाई पार्टीले नियुक्त गरेको छ भने उनले संघलाई पूर्णता दिनुपर्नेछ। पार्टी कार्यालयका सचिव तथा प्रवक्ता केशव रिजालले नयाँ सहित सबै भ्रातृ संस्थालाई अधिवेशन गर्न निर्देशन दिएको बताए। उनले भने, नयाँ 3वटा सहित सबै भ्रातृ संघलाई साउनभित्रै अधिवेशन सम्पन्न गर्न र अध्यक्ष मात्रै चुनिएका भ्रातृ संघलाई पूर्णता दिन पार्टीले निर्देशनात्मक पत्र पठाउँदैछ। शुभेच्छुक संस्थाको हकमा भने पार्टीले हस्तक्षेप गर्न मिल्दैन। रिजालका अनुसार शुभेच्छुक संस्थालाई भने समयमै अधिवेशन गर भनेर सम्झाउने र अधिवेशनका लागि समन्वय गर्ने मात्रै भूमिका रहन्छ। पार्टीका सबै भ्रातृ संस्थाहरूको विधान अनुसार म्याद समाप्त भएका हुन्। 3 वर्षभित्र अधिवेशन हुन सकेन भने तिनको म्याद स्वतः समाप्त हुने पार्टीको विधानमा व्यवस्था छ। विधानको व्यवस्था अनुसार म्याद समाप्त भएका र भ्रातृ संघको नेतृत्व गरेकाहरू पार्टीको केन्द्रीय समितिमा चयन भएपछि पनि भ्रातृ संघ रिक्त भएका थिए। म्याद सकिएपछि पार्टीले गत फागुनमा सबै भ्रातृ संघहरूलाई भङ्ग गराएको थियो। त्यसपछि केही भ्रातृ संघको अध्यक्ष तोकिदिने बाहेक केही पनि हुन सकेको छैन। अब पार्टीले तदर्थ समिति बनाइदिनु पर्ने हुन्छ। गठन नभएका भ्रातृ संघको गठन गर्ने र अध्यक्ष मात्रै तोकेका भ्रातृ संघलाई पूर्णता दिने पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले निर्णय गरेको हो। सोही निर्णय कार्यान्वयन गराउन कंग्रेसको दौडधुप चलिरहेको हो। पार्टीले नेवी संघमा दुजाङ शेर्पा, तरुण दलमा विद्वान गुरुङ, किसान संघमा गणेश तिमिल्सिना र नेपाल आदिवासी जनजाति संघको अध्यक्षको जिम्मेवारी ओमबहादुर घरती मगरलाई दिएको हो। उनीहरूले आआफ्ना संघलाई पूर्णता दिनुपर्नेछ। अन्य बाँकी सबै भ्रातृ संघको अध्यक्षसहित नयाँ समिति बनाउनु पर्नेछ। पार्टी कार्यालयका सचिव रिजालले संघ र प्रदेशको चुनावको मुखमा भ्रातृ संघको अधिवेशन गराउन कसरत भइरहेको बताए। उनले भने, भ्रातृ संघहरूको नयाँ कमिटी बनाउँदा त्यो चित्त बुझ्दो हुन सकेन भने चुनावमा पार्टीलाई घाटा हुन सक्छ। तसर्थ धेरैभन्दा धेरै सदस्य समेटेर संगठनलाई फाइदा पुग्ने गरी कमिटी बनाउनु पर्नेछ। त्यो प्रयास जारी छ। नेपाल किसान संघको अधिवेशन 20 वर्षदेखि हुन सकेको थिएन। केही समय अघि संघले अध्यक्ष मात्रै पाएको छ। अर्को भ्रातृ संघ नेपाल प्रजातन्त्र सेनानी संघले पनि 20 वर्षदेखि नेतृत्व फेर्न सकेको छैन। महिला संघले विधानतः 4 वर्षे समयावधि सकिएर अघिल्लो वर्ष नै अधिवेशन गर्नुपर्ने भए पनि त्यो गर्न सकेको छैन। यस्तै नेपाल तरुण दलमा 2073 सालमा भएको अधिवेशनपछि आएको जितजङ बस्नेतको नेतृत्वको कार्यावधि 2076 सालमा नै सम्पन्न भएको थियो। यसलाई समय थप्दै जीवित राख्ने प्रयास गरिएको थियो। तरुण दलमा विवाद र लामो रस्साकस्सीका बीच केही समय अघि विद्वान गुरुङलाई पार्टीले अध्यक्ष चुनेको हो। यस्तै नेपाल विद्यार्थी संघको 2073 साल भदौमा काठमाडौँमा सम्पन्न 11औं अधिवेशन मार्फत अध्यक्षमा नयनसिंह महर निर्वाचित भएपछि विधानतः प्रक्रियागत ढंगले नेवी संघले नेतृत्व पाउन सकेको थिएन। महरको कार्यकाल सकिएपछि समय थप गरेर उनको कार्यकाल केही समय लम्ब्याइएको थियो। त्यसमा विवाद भएपछि पार्टीले 2076 सालमा राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति गठन गरेको थियो। नेवी संघमा पनि निकै विवादका बीच पार्टीले केही समय अघि दुजाङ शेर्पालाई अध्यक्ष तोकेको हो। यता नेपाल दलित संघको अधिवेशन 4.5 वर्षदेखि हुन सकेको छैन। 2073 सालमा तदर्थ समिति बनाएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले 2066 सालमा पार्टीको भ्रातृ संघको रूपमा मान्यता प्राप्त गरेको हो। त्यसपछि अधिवेशन हुन सकेको छैन। नेपाल ठाकुर समाजको अधिवेशन 7 वर्षदेखि हुन सकेको छैन। नेपाल मुस्लिम संघ र राष्ट्रिय मगर संघको 3 वर्षीय कार्यकाल समाप्त भएको पनि वर्ष दिन पुग्न लागिसकेको छ। यस्तै नेपाल भूतपूर्व सैनिक संघको पनि अधिवेशन हुन सकेको छैन।
कंग्रेसको नयाँ थपिएका बाहेक पुराना शुभेच्छुक संस्थाहरूमा नेपाल शिक्षक संघ, नेपाल निजामती कर्मचारी युनियन, नेपाल सांस्कृतिक संघ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, प्रशासन व्यवस्थापन र विकास केन्द्र, नेपाल लोकतान्त्रिक शेर्पा संघ, गैरसरकारी संस्था महासंघ, Nepal Democratic Lawyers Association, Nepal Press Union, Tribhuvan विश्वविद्यालय प्रजातन्त्रवादी कर्मचारी संघ, प्रजातान्त्रिक वन प्राविधिक संघ, लोकतान्त्रिक नेवा खल र डेमोक्रेटिक एग्रिकल्चरिस्ट एसोसिएसन हुन्। यीमध्ये अधिकांशको म्याद समाप्त भएको छ। यसअघि नै पार्टीको भ्रातृसंघको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल राष्ट्रिय मगर संघ र नेपाल तामाङ संघ तथा शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल लोकतान्त्रिक शेर्पा संघ, नेपाल कुमाल संघ र लोकतान्त्रिक नेवा खल नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ अन्तर्गत आबद्ध संघको रूपमा रहनेछन्। आदिवासी जनजातिभित्र रहेका अन्य जात जातिहरू थारू बाहेकको आबद्ध संघ महासंघले गठन गर्न सक्ने पार्टीको विधानमा उल्लेख छ। साउन महिनाको बाँकी रहेका 9 दिनमा 16वटा भ्रातृ संघ र 29वटा शुभेच्छुक संघको गठन र पूर्णता प्रक्रियागत ढंगले गर्ने हो भने असम्भव जस्तै देखिएको छ। चुनावको मुखमा भ्रातृसंघको गठन र पूर्णताको लागि पार्टीभित्र निकै दबाव परेको छ भने नेविसंघको एउटा समूहले धरना दिने तयारी गरेको छ। पार्टीले आफैले निर्धारण गरेको समयसीमाभित्र भ्रातृसंघको गठन र पूर्णताको लागि पार्टीलाई झकझक्याउन भन्दै पार्टी कार्यालयमा धरनाको तयारी गरेको त्रिचन्द्र क्याम्पसका नेविसंघका नेता दिनेश कुमार शाहीले देश सञ्चारलाई बताए।